के बनाउँदैछ नि दानाबारीको हाइकिङ कि के भन्ने यही बाटो हो कि क्या हो?
ल यहाँ चाहिँ जाली बुन्नु धमाधम रहेछ, जाली बुन्नको लागि। यहाँदेखि तल जाने ठाउँ चाहिँ कता रहेछ, बाटो र साह्रो अप्ठ्यारो रहेछ र त्यहाँ जानुको लागि। ल यो झोलुङ्गे पुलमा मान्छे रमित हेरेहरूको लागि यस्तै रमितहरू छ यहाँबाट तल ढुङ्गाहरू बोकेको छ। धरानको वडा नम्बर 6 र 5 को बिचमा भने सेरा खोलामा चाहिँ यो नदी कटान गरेको ठाउँमा चाहिँ पुरा ग्याबिन भन्ने जाली भन्ने काम चाहिँ भइरहेको छ। ल हेर्नुहोस् यसरी। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ब्लु च्यानलमा। म चाहिँ आज धरानको वडा नम्बर 5 र वडा नम्बर 6 को बिचबाट बग्दो सेरा खोलामा आएको छु। म चाहिँ यहाँ आज बृहत यो खोला कटान गरेको छ, खोला यो नदीको छेउछेउ कटान गरेको छ। यो ठाउँमा चाहिँ ग्याबिन बाँध्ने चाहिँ मेयर हर्क साम्पाङको श्रमदाताहरू चाहिँ यहाँ टन्न भरिभराउ आएर काम गर्दै हुन्छ। म चाहिँ भर्खर आइपुगेको, पुरा खोलाभरि नै कमिलाको ताती झैँ चाहिँ ग्याबिन बाँध्नको लागि ढुङ्गा बोक्ने ढुङ्गा बोकिरहेको छ भने, तार जाली बाँध्ने तार जाली बाँधिरहेको छ भने, ग्याबिनमा ढुङ्गा लाउने मान्छे ढुङ्गा लगाइरहेको छ भने, अझ म त्यतै खोलातिर राख्छ। कोही झेम्पल हानेको हानेको छ, कोही तार बाँधेको बाँधेको छ भनेको कमिलाको ताती जसरी नै काम गरिरहेको छ। म तपाईँहरूलाई त्यतैतिर लान्छु। यो चाहिँ ठुलो सेरा खोला, यो धरानको सधैँ सदाबहार बगिराख्ने सेरा खोला हो। चैत वैशाखमा चाहिँ अलिक कम हुन्छ भने पानी, अरू बेला चाहिँ बगिराख्छ यो, किनभने यतातिर मोरङतिर अनि यो धरान 5 धरान 6 तिर चाहिँ खानेपानीको लागि सबै पानी लगेको छ। त्यही भएर चाहिँ चैत वैशाखतिर चाहिँ पानी यहाँ कम हुन्छ। यसको माथि सिरानमा चाहिँ जहिले तहिले पानी भइरहेको छ भने अहिले चाहिँ निरन्तर बगिरहेको छ। यो खोलाले चाहिँ धरानको ठिगाबारी, धरानको यो खैरेनी, धरानको वडा नम्बर 6 को जनताहरूलाई चाहिँ खेत रोप्नको लागि चाहिँ यो सेरा खोलाले ठुलो मद्दत पुगेको छ। र यही पानीको उसले चाहिँ यहाँका किसानहरूले चाहिँ धान बाली उत्पादन गर्छन्, मकै उत्पादन गर्छन् अनि सब्जी उत्पादन गर्छ हिउँदमा यहीँको पानी लगेर छ सेरा खोलाले। ल हेर्नुहोस्, खेती किसानी मान्छेहरूले चाहिँ यसरी खेतमा, खेतको डिलमा कहाँ घाँस काट्छ, खेतको काल्नामा भित्तामा यसरी चाहिँ मजाले घाँस काट्ने गर्छ। हेर्नु त है, यो पुरा सेरा खोलाको पानीले चाहिँ यो चाहिँ खेतीपाती भएको। ल हेर्नुहोस् त है, पुरा तिनजना दिदीबहिनीहरू चाहिँ मजाले घाँस काट्नु भएको छ है। ल हेर्नुहोस् त है, कति मजाले यो छेउछेउको घाँस काटेर अनि चाहिँ यसलाई चाहिँ गोड दिने काम पनि गर्नुहुन्छ। ल हेर्नु त कति मजाले गर्दै हुन्छ है। नमस्कार, घाँस काट्दै हुनुहुन्छ?
नमस्कार।
यो अब यो घाँस काटेर यसलाई गोड्नु पनि पर्छ होला कि दिदी?
घाँस काटेकोमा त पर्दैन, गरामा चाहिँ पर्छ।
यो भित्र क्या भित्र? ए यो कुन जातको धान हो?
रन्जित।
ए रन्जित। ए त सबैतिर रन्जित हुँदो रहेछ है। यो पुरै यो सेरा खोलाको पानीले नै यसको खेतीपाती हुन्छ है यहाँ।
हुन्छ।
यो ठाउँलाई चाहिँ के भन्छ दिदी?
जल्किनी।
ए जल्किनी हो। ए अनि यो भेग चाहिँ जल्किनी, अनि तलको चाहिँ अलिक यो पुलदेखि उता तल्लोपट्टि पानमारा।
त्यो पानमारा।
ए त्यसलाई पानमारै भन्छ?
पुलदेखि उँधो गएपछि पानमारा।
यो पुल, यो झुलुङ्गे पुल,
यो झोलुङ्गे पुल चाहिँ के भन्नु यसलाई त अब सेरा खोला नै भनिन्छ।
यो झुलुङ्गे पुलदेखि उता चाहिँ पानमारा भन्नु।
पानमारा।
ए यो जल्किनी।
हजुर।
ए अनि हजुरको घर चाहिँ जल्किनी हो कि तल पानमारा
मेरो राजा रानी यहाँ डाँडामा माथि
भनेको कता हो? ए यहाँ माथि चाहिँ राजा रानी भन्ने गाउँ छ।
पुलदेखि माथि जानुपर्छ।
ए यहाँ यो धान मात्रै लाइन्छ कि पछि गहुँ पनि लाइन्छ दिदी?
सबै थोक लाइन्छ, बाँदरै हुँदैन।
ए बादलले दिँदैन है? यो बादल त सारा संसारलाई दुःख दिएको रहेछ होइन?
केही धान पनि खान्छ नि, खान्छ।
ए धान पनि खान्छ? ओहो, खानुभन्दा पनि बिजाइ पो गर्छ होला धेरै त है।
अब धान माडेर सक्छ, अलिअलि त खान्छ पायो भने।
ए यो मङ्सिरमा पाक्छ है कार्तिकमा दिदी हो?
कार्तिकको अन्तिमतिर त
ए अन्तिमतिर पाक्छ है। ए यो सबैले गाउँभरि यो रन्जितै लाउँछ दिदी?
पहिले मन्सुली लाउँथ्यौँ, अहिले पानी अब कम हुन्छ, हुन छोडो।
ए यो पर यो भित्तामा चाहिँ यो नाला लगाएर पानी धरेर चाहिँ किन झार्नु भएको? भित्ता भत्काउँछ नभए पानीले भनेर?
ठुलो कान लाउँछ, समा बनायो भने भत्किन्छ भनेर।
ए ल दिदी ल धन्यवाद ल। यता मासतिर बाँसघारी पनि ठुलो पो रहेछ त है।
छ त।
ए ल म चाहिँ हो माथिसम्म पुगेर फर्केर आउँछु एकपटक। म पर धरानबाट आएको दिदी। हजुर। ए माथि हेर्नुभएको हजुर, यो कुलो होइन त हजुर? ए हुन्छ, हस् हस्। ल हेर्नुहोस् कति राम्रो हरिया खेत हेर्नुहोस् त है। अब यो कार्तिकको अन्तिममा अनि मङ्सिरमा पाक्छ अरे यो धान। यो मङ्सिर कार्तिकको अन्तिमतिर पनि यहाँ रमित हेर्न आउनु पर्ला जस्तै। जल्किनी भन्ने ठाउँ चाहिँ जल्किनी अरे यो ठाउँको नाउँ चाहिँ। यता तल चाहिँ सेरा खोला डङ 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 गर्दै बगिरहेछ। यहाँ शीतल रहेछ, यहाँ शीतलमा बस्नु पर्ला जस्तो छ। ओहो हो हो, बहुत गर्मी छ, बहुत। हेर्नु त धानबारीहरू कति रमाइलो छ, राम्रो हेर्नु त नि, हरिया धानबारी। अहो के चरा करायो हौ। म चाहिँ यो ग्वालाभित्र आएर बसेको छु। ग्वाला भनेर चाहिँ सानो यो टिनले बारेको, माथि छाना लगाएको, छवटा किला गरेर ठ्याक्क राखेको। यो चाहिँ बर्खामा धान रोप्ने बेला चाहिँ पानी सानी आयो भने यहाँ बसेर अनि खेतालाहरूलाई खाजा खुवाउने ठाउँ हो। अनि बाँदर हेर्नको लागि अनि यहाँ काम गर्न आउनको लागि पानी पर्दाखेरि आएर यसरी बसेर राख्ने ठाउँ यो ग्वाला हो, सानो पटेरा हो। यहाँ यसरी बस्ने गर्छन्। अनि यो पछि पाक्ने बेलामा बाँदरहरू लाग्छ, अनि बाँदरहरू लाग्ने ठाउँमा चाहिँ यसरी बसेर बाँदर धपाउनको लागि चाहिँ यसरी बसेर ठ्याक्क रमाइलो हेर्छु। परतिर केराको बोटहरू कति रमाइलो रहेछ। गर्मी चाहिँ धेरै न धेरै छ। म चाहिँ यहाँ शीतल हुन्छ कि भनेर यहाँ चाहिँ बसेको। यही टिन ततिएर झन् गर्मी भयो। हेर त यो रुखको छेउ यो के अरे धानको काल्ला काल्ला काल्लातिर चाहिँ साना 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 घाँसको रुखहरू रहेछ। यो चाहिँ घाँसको किनभने चाहिँ यो डाले घाँस छ। यो डाले घाँसले चाहिँ बाख्राहरूलाई गाईहरूलाई दिनको लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर यस्तो खेतबारीमा सानो सानो, ठुलो होइन, सानो सानो चाहिँ डाले घाँस लगायो भने चाहिँ किसानहरूलाई चाहिँ एकदम फाइदा हुन्छ। र त्यसरी रोप्यो भने चाहिँ राम्रो पनि हो। एकातिर गाई बस्तीलाई पनि भयो, अनि यो खेतको डिल सानो सानो डिललाई यसो हेर्दा रमित पनि लाग्ने हुन्छ, रमाइलो पनि हुन्छ, हरियो परियो हुन्छ, साह्रै रमाइलो हुन्छ। यतातिर चाहिँ सेरा खोलाको स्वाँ गरिरहेको छ भने यता जल्किनीको माथिल्लो भेगको के अरे जङ्गलको स्वाँ गर्दै आउँदैछ आवाजहरू। म चाहिँ यो खेतको काल्ला काल्ला हिँड्न मन लाग्यो मलाई, त्यही भएर चाहिँ म काल्ला कालो माथिसम्म जान्छु। यहाँ चाहिँ पुरा यसलाई के पो भन्छ, यसलाई के घाँस भन्छ नामै आएन हौ, यो निम पत्ता जस्तै हुन्छ, यसलाई के भन्छ भने यो पनि बाख्राले मजाले घाँस खान्छ। यो सानो सानो बिरुवा लाग्छ, यो ठुल्ठुलो पनि हुन्छ, यसलाई काटेर ठुलो हुन नदिन पनि मिल्छ। यसलाई पुरा यो घाँसको लागि लगाएको रहेछ है। ल हेर्नु त कति राम्रो खेतबारी रहेछ। यता चाहिँ घाँस काटेको हुनाले चाहिँ हिँड्न चाहिँ मिल्ने भएको रहेछ, नभए चाहिँ घाँस गाडी धेरै भयो भने चाहिँ हिँड्नु नमिल्ने हुन्छ। कति पाहाहरू छ, पाट पाट गर्दै उफ्रिँदै उफ्रिँदै जाँदैछ। यो चाहिँ माथिल्लो डिल्लोमा आइपुगेँ। ल हेर्नु माथिल्लो डिल्लो, आहा माथि चाहिँ कति मजाले जङ्गल, ऊ त्यो खोल्साबाट चाहिँ पानी आउँदो रहेछ, छङ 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 गर्दैछ खेतमा। अनि यो खेतको माथिल्लो डिल्लो जङ्गलको फेदामा चाहिँ लहरै केराहरू लगाएको थियो। म तपाईँहरूलाई देखाउँछु त, लहरै न लहरै केराको बोट लगाएको छ हेर्नु है त। ओ ल हेर्नुहोस्, त्यहाँ अँधेरो भएर देखिएन, यो त्यो अँधेरो भएको ठाउँ चाहिँ पुरा केराको बोटहरू छ। ल हेर्नुहोस् यस्तो रमाइलो खेतबारी, ल हेर्नु त है, साह्रै राम्रो रहेछ, साह्रै राम्रो लाग्यो। बुवाहरूको घर चाहिँ कता यतै हो? त्यो जल तल्लो पानमारा हो? ए श्रमदानमा आउनुभएको? श्रमदानमा हेर्नु आउनुभएको?
हाम्रो पानी लाने
ए तपाईँहरूको कुलै यही हो है? ए
तल भात तल
ए तल यो पुरै पानमारा भरिको लागि, माथिल्लो पानमाराको लागि होला यो।
यो माथिल्लो पानमारा।
यो माथिल्लो पानमाराको लागि पानी। यो हिउँदमा पनि आउँछ यो पानी? हिउँदमा पनि ठुलै हुन्छ यो? हुँदैन है, सुकिहाल्छ।
अहिले चाहिँ हुँदैन भनौँ न, अहिले चाहिँ शीत यो खानेपानीले अलिकति
ए पानी खाने पानीले गर्दाखेरि, नभए त हिउँदमा पनि हुन्थ्यो होइन?
हुन्थ्यो अलिअलि।
ए
अहिले चाहिँ खानेपानीले त अहिले
त्यहाँ पनि भयो। अनि यहाँ माथिबाट यो के भन्छ छिङ्गाबारी बेला पनि लान्छ है हिउँदमा।
है। यहाँको पानी
अनि माथिल्लो भेगतिर उता मोरङतिर पनि लगेको होला पानी होइन, सतीसालेतिर लगेको होला, त्यही भएर छैन।
सतीसाले लगेको
यो ठुलो पाएकोमा त वार पार पो हुन्छ होला त है पानी।
ठुलै हुन्छ। यहाँसम्म आइपुग्छ, यहाँसम्म आइपुगेको छ नि त।
यो दिल
यो अस्ति सेउला लाएर
ए कुहे त्यो अग्लो बनाएर कुलो ल्याउनु भएको छ। यो झुलुङ्गे पुलदेखि उँधोपट्टि सबै पानमारा बोल्दो रहेछ नि त। यो चाहिँ सेरा खोला माथिदेखि बगेर आएको, यो चाहिँ ओह्रालो ओह्रालो हरमा हुँदो रहेछ। सेरा खोला धनी रहेछ यो, पुरा बाढी आउँदा चाहिँ वार पार भएर चाहिँ बग्दो रहेछ। ल हेर्नुहोस् सेरा खोला, सेरा खोलाको वार पारीबाट चाहिँ ठुलो ठुलो पाइप बनाएर चाहिँ पाइपबाट चाहिँ पानी लाने गरेको छ।
अनि यो पानमारा होइन? ए अनि हामीलाई त थाहै छैन, हामी त पानमारा भन्छ। हो त। पानमारा छ।
दाजु यता के गाउँ छ? गाउँको नाम के छ यता? थाहा छैन? तपाईँ घर कता हो? यता हो? कहाँ घर यता? ए